Hey guys, good morning and welcome back छ त another episode of vlogमा। र आज भने पनि फेरि हामी बुढाबुढी भने झोर्लुङ्गे पुलमै आएको छौँ। र हिजोको बबाल पानी पराइले सर्दु खोला पनि बढेको छ र हामी सर्दुको खोलाको पुलदेखि माथि जाँदैछौँ। यो खोला के सानो खोला हो नि त, अनि यो खोलाले पनि हिजो चाहिँ ठुलो पानी परेकोले गर्दा निकै विध्वंस मचाएछ। यहाँनिर मजाले डिले काटेर लग्दैछ। अनि पानी बग्ने ठाउँ त यो जाली लगाएको ढुङ्गा र त्यो जाली लगाएको बिचबाट जाओस् भनेर यहाँ बनाएको हो, तर पानीले आफ्नै बाटो रोज्छ क्या, यतापट्टिबाट भत्काउँदै भत्काउँदै गएछ। हाम्रो के गाइजहरू डेली डोज भनेको चाहिँ बढिरहेछ है मर्निङ वाकको। हिजो यहाँ तलसम्म आएको थियौँ टर्निङसम्म, अहिले त्यो टर्निङ पनि कटेर माथिसम्म आइसकिसक्यौँ। बाँसघारी बाँसघारी भएको ठाउँमा आइसकिसक्यौँ। अनि यता पारीतिर गाउँहरू देखिँदैछ अहिले है, र पनि हामी जाँदैछौँ, अलि माथि पुग्छौँ, फेरि भोलिको लागि नि त राख्नु पऱ्यो कोटा। अनि फर्केर गएर त्यहाँनिर पुलमा बस्ने हो, झोर्लुङ्गे पुलमा होइन पक्का पुलमा। अनि त्यहाँबाट चाहिँ फर्किने हो है त। हेर्नु न जङ्गल वरिपरि कस्तो मजाको ठाउँ के, भाले बाँच्दैछ यहाँ माथिनिर। अनि यहाँनिर वरिपरि जङ्गलै जङ्गल, अनि एकदमै हरियाली। मर्निङ वाकको लागि चाहिँ एउटा दामी डेस्टिनेसन हो यो। यो चरा भनेको चाहिँ काँडे भ्याकुर है, नेपालमा मात्रै पाउने एक मात्रै प्रजातिको चरा हो यो, काँडे भ्याकुर भनेर चिन्छौँ हामी यसलाई चाहिँ। एका बिहानैको धरान सिटी हेर्नुहोस् है, पुरा हुस्सु लागेको छ अनि एकदमै त्यो हुन्छ नि तुवालो लागेको जस्तो भइरहेको छ। घरहरू पनि क्लियर देखिएको छैन कि अहिले। अनि यो चाहिँ यहाँबाट थोरै भाग देखिँदो रहेछ धरानको। अनि मर्निङ वाक गर्दै गर्दै हामी चाहिँ निकै माथिसम्म आयौँ नि त, अनि निकै पसिना पनि आयो। अनि आजको लागि कोटा पुरा गऱ्यौँ, अनि हामी ओह्रालो लाग्दैछौँ। यहाँनिर हेर्नुहोस् न, रोडको माथि प्राकृतिक छहारी पुरा झ्यासझुसले बेरिएको अवस्था छ है।
सर्प
अलि रिस नउठाऊ सर्प त्यो।
हो।
अनि गाइजहरू उसले चाहिँ यो रुखको जरा छ नि यस्तो यस्तो कुइलिङ कुइलिङ हुँदै आएको छ कि, त्यसलाई पुरा सर्प भन्दैछ कि, तर त्यो सर्प होइन क्या, रुखको जरा हो कि। अनि हेर्नुहोस् न टक्क त्यहाँनिरबाट छङ्ग निक्लेको जस्तै हुने कि, पुरा माथिबाट क्या लहराहरूले सबै यस्तरी छारिदिएको क्या मजाको। गाइजहरू यो बाँसमा चाहिँ यति भारी पानी एब्जर्ब गरेर राखेको छ कि पत्ताहरूले हल्लाएपछि यस्तो मजाको पानी पर्छ कि, हेर्नु ल। कस्तो दामी पानी पर्छ क्या माथिबाट सर। मलाई पनि हेर्नुहोस् ल, पानी हेर्नु न सर परेको।
कस्तो शीतल। यो पनि हल्लाउ न,
त्यसमा त यतातिर झर्छौँ।
झर्दैन हौ यहीँ। देख्यौ?
कस्तो मजाले झरेको क्या, ओभर मजाले। हेर्न लाद्दी भइसक्यो अब पानी खेलाएर बाँस खेलाएर।
कलर
गाउँघरमा चाहिँ कलर कलर घर पोत्ने काम चाहिँ यसरी हुन्छ है, यसलाई चाहिँ कमेरो माटो भन्दो रहेछ।
ए कमेरो माटो हो यो।
खोला हेर्नु न कति मजाको सरर गरिरहेछ। अनि वन जङ्गल हेर्नुहोस्, वन जङ्गलमा चराचुरुङ्गी यस्तो मजाले चाइ चाइ चुइ चुइ गरेर कराइरहेछ है। अनि अर्को इन्ट्रेस्टिङ कुरा यहाँ तपाईँहरूले के देख्नुभयो, फरक फरक मोजा लगाएर आइरहेछ क्या आज चाहिँ। अनि यो फरक फरक मोजा लगाऊ भनेर सुझाव दिने चाहिँ उनी हुने। गाइजहरू अहिले भने चाहिँ हामी फर्किँदैछौँ है। अनि उसलाई चाहिँ हात नसमाती नहुने है, समातेर हिँड्नुपर्ने, कहिले बोकेर हिँड्नुपर्ने। कति साह्रो म भनेपछि हुरुक्कै हुन्छ कि यो मेरो बुढी। दुई शब्द जाओस् त मेरो बुढी।
अनि ऊ मेरो हिरो हो नि त, तु मेरा हिरो।
ए म उसको हिरो अरे नि त, त्यही भएर चाहिँ हिरोको हात पक्रेरै हिँड्नुपर्ने अरे क्या उसलाई। अनि हामी भने चाहिँ अहिले फर्किँदैछौँ, माथि निकै माथि पुग्यौँ है आज चाहिँ मर्निङ वाक गर्दै हिँड्दै हिँड्दै। अनि अहिले भने चाहिँ हामी फर्किँदैछौँ। यहाँ माथितिर पक्का पुल छ, अब यहाँ तलतिर झोर्लुङ्गे पुल छ, तपाईँहरूलाई झोर्लुङ्गे पुल पनि देखाउँदै देखाउँदै फर्किन्छु है त। दिउँसो भनेको चाहिँ हामी सङ्गति गयौँ है, र अहिले बेलुकी पख 4:30 भयो अहिले। अब भने चाहिँ फेरि हामी हरियालीको जङ्गलतिर जाँदैछौँ है। अब यो जङ्गल भन्नु बित्तिकै तपाईँहरूलाई थाहा भइसक्यो होला कि हामी केही गर्न जाँदैछौँ भनेर हामी निगुरो टिप्न जाँदैछौँ है त। बुढाबुढी सब्जी खोज्नु पऱ्यो नि, महँगाइको जमाना छ यार। ल हेर्नुहोस् है, निगुरो स्पटमा आइपुग्यौँ हामी र खोज्न पनि थालिसकेँ मेरो बुढीले चाहिँ। अब म पनि खोज्छु है त। मेरो चाहिँ क्या बिहानदेखि नै टाउको दुखिरहेको थियो नि त, अहिले त झन् फुट्ला जस्तो गर्नु थाल्यो है। जङ्गलमा आएको गर्मी त्यस्तै, पसिना त्यस्तै भइरहेछ। दुई मुठा चाहिँ दामी दामी खोज्यौँ, अझै खोज्दैछौँ। हामीले यति भन्ने चाहिँ टिप्यौँ है निगुरो, योभन्दा चाहिँ टिप्नु सकिएन अब है।
ए यसरी देखाऊ।
अब चाहिँ फर्किन लागेको, किनभने टाउको बबालै दुख्नु थाल्यो क्या, पसिना नि अति धेरै आयो कि। हेर्नु न बुढीलाई पनि हेर्नु त, बुढीको पसिना कति धेरै आएको छ। पसिना बबाल आयो अनि टाउको यो भाग र यो भाग चाहिँ क्या पुरा फुट्ला जस्तो गर्नु थाल्यो नसा है। सो अब भने चाहिँ हामी फर्किन्छौँ है त। सो आजको लागि भिडियो यति नै है त, भोलि नयाँ भिडियोको साथ भेटौँ। आजलाई फेरि बाई बाई साथीहरू।